सहरको मध्यभागमा अग्ला भवनहरूका बीचमा पिच सडकमा छु। सडक आफै नदी झैँ बगिरहेका छन्। बग्दो सडकमाथि गाडी कुदिरहेका। अहो, बग्दै गरेको सडकमा टेक्छु। सडक मेरा लागि रोकिँदैन। ऊ बिजुली सिँढी जस्तो निरन्तर बगिरहन्छ। फुत्त उफ्रन्छु। सडकले मलाई लिएर अन्जान यात्रातिर जान्छ। म पुरानै स्थानमा फर्कन चाहन्छु, तर बगेको सडकलाई रोक्न सक्दिनँ। आत्तिन्छु। अचानक भिडले मलाई पक्रिन्छ। म उम्कन जोड बल गर्छु। गोडा कसो कसो सिधा टेकिँदैन। उभिन नसकेर भर्लङ्ग लड्छु। दुई हात टेकी उठ्ने प्रयास गर्छु, तर टेकिँदैनन्। सडक निरन्तर बगिरहन्छ र मेरो गन्तव्यभन्दा टाढा टाढा कतै गए जस्तो लाग्छ। यसै बीच ध्यानमा कम्मर दुखिरहेको महसुस हुन्छ। तल्लो पेट पनि दुखिरहेको छ। सडक अचानक हराउँछ। आँखा देख्न छाड्छु, कान सुन्न छाड्छु। बाबा बाबा चिच्याउन खोज्छु, आवाजहीन बनिदिन्छ। अचानक आँखा खुल्छ। मोबाइलको घन्टीले निन्द्रा खुलेको रहेछ। अहो, कस्तो सपना देखिएछ। बिस्तारै मोबाइल तान्छु र स्क्रिन हेर्छु। आमाको कल रहेछ। ढोक गरे आमा, म त भर्खरै उठेको, सपना पो देख्दै रहेछु। अहो, कस्तो डरलाग्दो थियो सपना। सपनाले मानिसको भविष्यको सङ्केत गर्छ, आमा भन्ने गर्नुहुन्थ्यो। म आमाको विश्वासलाई अस्वीकार गरिरहन्थेँ, तर आज सपनाको कुरा गर्दा उहाँले भन्नुभयो, राति खाना नखाई सुतेकी थिइस् कि? कमजोर भएपछि डरलाग्दो सपना देखिन्छ। 25 वर्षकी भइसके तैपनि खाना खा भनिरहनुपर्छ। कम्मर र पेट दुखेपछि मलाई खाना खाने मन लाग्दैन। महिनावारी हुनु मेरो लागि यातना जस्तो हुन्छ। सायद यही कारण आमा मिन्स हुने बेलामा तारन्तार फोन गरिरहनुहुन्छ। आमाको प्रेमले म पिलपिल हुन्छु। पत्रकारको बिहानीको सुरुवात आँसुबाट। यो दुःखले तँलाई कहाँ सितिमिति छाड्छ र? आमाको भनाइमा केही जिस्किए जस्तो, केही हेला गरे जस्तो भाव पाउँछु। तर मैले लगाएको गलत अर्थको रिस बाहिर आउनु अघि नै सान्त्वना दिँदै भन्नुहुन्छ, महिनावारी भनेको सानो आयामको सुत्केरी त हो। यस्तो बेला म छेउमा भएको भए ज्वानोको झोल बनाइदिन्थेँ। म गोकमै काम गर भन्दा मानिनस्। जे होस्, तातो पानीमा बेसार घोलेर पिउनु। सायद आमाहरू यस्तै हुन्छन्, केही गुनासो, केही माया र धेरै आदेशका थैलो हुन् आमाहरू। फोन राखिसकेपछि पनि म ओछ्यानमै पल्टिरहेँ। आँखा गाउँको यादले चिसो भइरहे। म परिवारमा सधैँ आफैलाई कमजोर पाउँछु। सायद प्रेम खोज्छु। बाहिर जति निडर र आत्मविश्वासी देखिए पनि प्रेमले मेरो मनको नौनी पगाल्छ र आँखाबाट झरिरहन्छ। मुगोकमा हाम्रो पारिवारिक पत्थरको व्यवसाय छ। भाग्यले साथ दिँदा थोरै मेहनतमा पनि राम्रो आम्दानी हुने काम छ। तर यी सबै छाडेर पत्रकार हुने धुनमा रङ्गुन आएकी छु। डिबिबी डेमोक्रेटिक भोइस अफ बर्माका सफल महिला पत्रकारका रूपमा अगाडि बढाउन मलाई व्यवस्थापन विभागले महत्त्व दिँदै आएको छ। मैले लेख्ने समाचारले कति प्रभाव छाड्न सक्छ भनेर सम्पादक बेला बेलामा हौसला दिइरहन्छन्। सायद मैले त्यस किसिमको छवि पनि बनाएँ होला। तर बाहिर अब्बल देखिएकी केटी पारिवारिक प्रेमका अघि अचानक किन निरीह? प्रश्नमै उत्तर हराइदिन्छ। एक दशक पुगिसकेछ मेरो महिनावारीको अवधि। हरेक महिनाको एक दिन रुने गर्छु। पहिलो पटकको महिनावारीमा पनि रोएरै दिन बिताएको थिएँ। परिवारले जति फकाई फुलाई गर्दा पनि असारको झरी चाहिँ रोइरहेँ। सुरु सुरुमा लाजले रोएँ, पछि दुखाइले सीमा नाग्दै गयो र रोएँ। अहिले एक्लो महसुस हुन्छ र रुन्छु। हिजो फुर्तीका साथ बिहानै उठ्छु, यो गर्छु त्यो गर्छु भनी योजना बनाएर सुतेको मान्छे अहिले उठ्नै सकिरहेकी छैन। कस्तो जादु जस्तो महिनावारीको दुखाइ, उज्यालोलाई अँध्यारोले कपक्क निलिदिए जस्तो। भारी शरीरले अफिसको तयारी गर्छु।
मलाई अफिसको युनिफर्मप्रति रिस उठ्छ। रगतको टाटा स्पष्ट देखिने कस्तो रङ छान्यो अफिसले। आफ्ना पत्रकारलाई परैबाट चिनुन् भनेर जुन पहिरन डिबिबीले छानेको छ, उनीहरूलाई थाहा छैन कहिलेकाहीँ महिलालाई असर पर्न सक्छ भन्ने। खाली पेटका लागि कफी चिया बट्टातिर नजर पुर्याउँछु। अह, केही खान मन हुँदैन। तताएर 2 गिलास तातो पानी पिउँछु। निस्कनु अघि ब्यागमा 2-3 पल्ट सेनिटरी प्याड हाल्न बिर्सेकी भनेर चेक गर्छु। अनलाइनको एउटा विज्ञापनमा मेन्स्ट्रुअल कप देखेकी थिएँ। अर्डर गर्छु भन्दा भन्दै जरुरी कल आयो र त्यत्तिकै रह्यो। बल्ल याद आयो। महिनै पछि प्याड किन्नुभन्दा त्यो सस्तो हुन्छ होला, मनमा गुन्छु। तालचा लगाई बाहिर निस्किन लाग्दा ढोकाभित्र फोन बज्न थाल्छ। कस्तो हुस्सुमा प्याड चेक गरी फोन चाहिँ बिर्सेछु। आएँ, त्यहीँ पसल अगाडि पर्खिरहनु। रिङटोन निख्रनु अघि नै हतार हतार फोन उठाएर बोल्छु। तिहा, मेरो प्यारो मान्छे। दुई हातले नमस्कार मुद्रामा फोन च्यापेर उसलाई सम्झन्छु। फोन सुमसुम्याउँदै सम्झन्छु। मेरो ख्याल राख्छ, मानौ उसैलाई सुमसुम्याएकी हुँ। 3 वर्ष भयो उसँगको मेरो प्रेम यात्रा। मेरो एक चुम्बनमा ऊ संसार बिर्सन्थ्यो र भन्थ्यो, तँ जस्ती केटी म कहाँ गएर खोज्नु? म पुलकित हुन्थेँ र फुर्किन्थेँ पनि। आजभोलि ऊ विवाहका लागि जोडबल गर्न थालेको छ। मध्यम वर्गकी बुहारी हुनु बर्मेली महिलाका लागि कठिन काम हो। कामकाज, घर परिवार, आफन्त, त्यसमाथि जागिर, पत्रकारिता, कहाँ सजिलो छ र अगाडिको जीवन? यही कारण म अन्कनाइरहेकी छु। बरु भन्ने गर्छु, तिमी विवाह किन गर्न चाहन्छौ? तिमीले खोजेको जति पाएकै छौ, अरू के चाहियो? ऊ गम्भीर मुद्रामा मलाई हेर्दथ्यो र स्वीकृतिको टाउको हल्लाउँदथ्यो। पोकाकु चोकको एउटा कुनामा गाडी पार्किङ गरेर ऊ मलाई कुरिरहेको छ। मध्य कदको ऊ प्राय सफा पहिरनमा हिँड्ने गर्छ। प्राइभेट कम्पनीको म्यानेजर भएका कारण उसको पहिरन सफाचट हुनु स्वाभाविक पनि हो। मलाई देख्ने बित्तिकै मुस्कानसहित गाडीको अगाडिको ढोका खोल्दै निहुरिएर स्वागत गर्छ। एक हप्तापछिको भेटको फल हो सायद। उदास देखिरहेकी छौ, सन्चो भएन? ड्राइभिङ सिटमा बसेर मायालु नजरले हेर्दै सोध्छ। म मुन्टो हल्लाउँछु र भन्छु, मिन्स भएको छ। क्या बोर भयो, गालामा हात पुर्याउँदै भन्छ। माया गर्न छेकबार लगाइदियो। त्यसपछि मजाले हाँस्छ। सायद प्रेमी भएको अधिकार जमाउँदैछ। म सजिलो गरी सिटमा अडेस लाग्छु। ऊ गाडीलाई सडकमा निकाल्छ। तिमी यो ड्रेसमा एयर होस्टेस जस्तै देखिन्छौ, आकर्षक। पत्रकारलाई कसरी ग्ल्यामर बनाउनु पर्छ भनेर तिम्रो बोसलाई थाहा छ। म पनि सोच्दैछु आफ्ना स्टाफका लागि केही नयाँ शैलीको पहिरन विकास गरौँ। राम्रो, म यति मात्रै भन्छु। गाडी ट्राफिक लाइट क्रस गर्दै मेरो अफिसतिर बढ्छ, तर उसको गाडी चलाइ निकै धीमा छ भन्ने महसुस गर्छु। थाहा छ, यो ड्रेसमा तिमीलाई देख्दा मलाई कता कति सेक्सुअल फिलिङ आइहाल्छ, रोक्नै सक्दिनँ। के छ विचार? उसले साँच्चै भनेको हो कि जिस्किएको? बुझ्न उसको अनुहार हेर्छु। कुनै गाडीको पछाडि भएकाले उसको ध्यान सडकतिर हुन्छ। उसको मनोभाव बुझ्न सक्दिनँ। यो पहिरनमा देख्ने बित्तिकै मलाई काउकुती लगाउँछ। संसारलाई लट्ठ पार्ने कुनै जादुमय लाग्छ। यो शरीरलाई हेरिरहन पाऊँ जिन्दगीभर। उसले मेरो स्तनमा आँखा लगाउँदै भन्छ, यसले पनि मलाई बोलाइरहेको छ। के छ विचार? उसको हेराइ कामुक हुन्छ। साँच्चै भनेको रहेछ। केटा मान्छेको आतुरी देखेर म छक्क पर्छु। अब उसले के भन्छ भन्ने कुरा मलाई थाहा भइसक्यो। म रिसाउँदै भन्छु, मलाई मिन्स भएको छ, कपाल पनि दुखिरहेको छ। ऊ मलाई फकाउन फ्लाइङ किस गर्छ र भन्छ, तिमीलाई दुःख दिन्न, मलाई दुःख दिए भइहाल्छ। हो, तर यो पटक अलि धेरै मुड बिग्रेको छ, थाहा छैन किन। होटल जाउँ, त्यहाँ कफी खाउँ, फ्रेस भएपछि गरौँला, के छ र? त्यसमा पनि थाकिन्छ नि। लौ, मलाई माया नगर्ने रे। लौ, तिमीहरूले नै मेरो पक्षमा बोलिदेऊ। ऊ रोमान्टिक मुडमा मेरा स्तनसँग गफ गर्दै भन्छ, मेरी केटीलाई लौ फकाइदेऊ त, यसो भन्दै उसले आफ्नो दायाँ हातलाई मेरो बायाँ स्तनमा पुर्याउँछ र भन्छ, तिमी सधैँ मेरो पक्षमा छौ, लौ न फकाइदेऊ। मिन छुँदा मेरा स्तन समाउने नमिल्ने गरी दुख्छन्। उसले रमाइलो पाराले माया गर्न खोजेको होला, तर मलाई काँडा बिच्दा हुने दुखाइ जस्तै गाह्रो हुन्छ। म अत्तालिँदै हात छुटाउँछु र भिजिलो स्वरमा बोल्छु, धेरै दुखेको छ, प्लिज नछुनु न। मेरो परिस्थितिलाई वास्तै नगरी बोल्छ, एक चम्चा रगत त हो, किन त्यति कमजोरी ठान्नु आफैलाई? झननन्न रिस उठ्छ। मेरो पीडा कसरी बुझाउँ? मसँग अचानक बोल्ने शब्द हराउँछ, वाक्य हराउँछ। उसलाई एकटक हेरिरहन्छु। ऊ कता कति मुखमैथुनको कल्पनामा मस्त हुँदैछ। ठूलो होर्डिङ बोर्डमा आङसाङ सुकीको मुस्कुराइरहेको तस्बिर देखिन्छ। उसको मुस्कानले केही भने जस्तै लाग्छ। गाडी रोक, म चिच्याउँछु। ऊ झस्केर मलाई हेर्छ, म रिसाएको थाहा पाउँछ। यहीँ गाडी रोक, म यहीँबाट अफिस जान्छु। ऊ मलाई फकाउन हात बढाउँछ। म हात झट्कार्दै उसलाई आदेश दिन्छु, गाडी रोक। ऊ अलि खुकुलो ठाउँमा गाडी रोक्छ। आजदेखि तेरो र मेरो ब्रेकअप। मेरो माया देखिस्, अब निठुरीपन अनुभव गर। म पछाडि नफर्की अफिस जाने गल्ली समात्छु। सायद केही बेर परैबाट उसले मेरो शरीर पछ्यायो होला। ओझेल भएपछि त्यहाँबाट हिँड्यो होला। दुखेको शरीर र बिग्रिएको मुड लिएर अफिस छिर्छु। अफिसमा मेरो छवि भव्य छ। मुस्कानसहित मिङ्ग्लाबा अभिवादन सबैभन्दा पहिले गेट पालेलाई टक्राउँछु। त्यसपछि लिफ्ट चढेर चौथो तल्ला पुग्छु। मार्केटिङ विभागका एकजना हाकिम हतारिँदै लिफ्टतिर हानिन्छन्। हतारमै उनलाई पनि भन्छु, मिङ्ग्लाबा। तर उनको अभिवादन नपर्खी आफ्नो कार्यकक्षमा पुग्छु। थाकेको शरीर, थाकेको मन लिई काममा व्यस्त हुन आफैलाई आज्ञा दिन्छु। इच्छाको यो जागिर मलाई मेरो ज्यानभन्दा प्यारो छ। सकेसम्म बिदा लिन्न, अरूभन्दा अघि अफिस आउन पाउँदा, विषय सम्पादकले दिएको गाह्रो विषयको रिपोर्टिङ गर्न पाउँदा मलाई औधी खुसी लाग्छ। हाकिमले महत्त्व नदिएका कतिपय विषयमा रिपोर्टिङ गरेर उनकै प्रशंसा पाउने लालसा पनि जाग्छ र त्यस्ता काम पनि गरेकी हुन्छु। कहिले आफूलाई रुचि नभएको विषयमा अनुसन्धान गर्न लगाउँदा पनि मैले समय दिएकै हुन्छु। समाचारमा एउटा बाइक लिन पब्लिक गाडी चढेर गाउँमा पनि पुगेको छु। रात रातभर जागेर आर्टिकल लेखेर पत्रिकामा पठाउने बित्तिकै त्यसको फलोअप पनि गरेकै छु। मसँग व्यवस्थापन विभाग प्रसन्न हुनुको कारण सायद यिनै होलान्। समयकालीन साथीहरू मलाई भोलिको विभागीय प्रमुख भनेर जिस्काउने गर्छन्। यो जिस्काइले पनि सायद जाँगर बढिरहन्छ। तर सधैँ काम गर्ने मुड कहाँ हुन्छ र? आज मन पनि त असाध्यै दुखेको छ। केही नसोची समाचार सम्पादकको कोठा टकटकाउन पुग्छु। अचानक ढोका खुल्दा समाचार प्रमुख नराम्रो खबर पाए झैँ तर्से। म बिदा माग्न आएको। लौ, के भयो त्यस्तो? आउने बित्तिकै फर्किने कुरा पो गर्यौ? मलाई गाह्रो भयो। कस्तो हो? म चाहन्छु मेरो अनुहारको भावले बताओस्। केही सहयोग चाहिन्छ भने भन। कसैको सहयोगले केही हुँदैन, मलाई आरामको आवश्यक छ। ए, सिटामोलले काम गरिहाल्छ नि। हाकिमले बुझेर भने कि नबुझी भने छुट्याउन सक्दिनँ। केही नबोली ठिङ्ग उभिरहन्छु। मौनतालाई तोड्दै भन्छु, नसक्ने भएरै बिदा लिन खोजेको। एकदम हल्का भावमा हाकिमले भने, एक चम्चा रगत त हो, यतिमा बिदा किन लिनु? झननन्न रिस उठ्छ। टेबलमा छरिएका अघिल्ला दिनका A4 कागजहरू टिपेर अनुहारमा फालिदिने मन नभएको त कहाँ हो र? मेरो प्यारो जागिर मनमनमा दोहोऱ्याउँछु। मेरो प्यारो जागिर फुसफुसाउँदै त्यहाँबाट निस्कन्छु। अघि खाली रहेको छेउको कुर्सीमा भस्मे बसिसकेको रहेछ। यो मान्छे खै किन हो, मलाई मन पर्दैन। मैले लेखेको रिपोर्टमा कुनै न कुनै खोट निकाल्न अभ्यस्त हुन्छ। अझ यसो भनौँ, उसको बोलिरहने बानीमा अरूको आलोचना प्रमुख परिकारको रूपमा समावेश छ।
मेरो मधुरो अनुहार हेरेर भन्छ, के भयो? हाकिमले गाली गरे? तपाईँ पनि गाली खाने रिपोर्टिङ गर्नुहुन्छ। संविधानले नै सेनालाई उद्योग खोल्ने अधिकार दिएको छ, तपाईँ किन जान्ने हुनु पर्यो? मैले गर्न सकिनँ भनेर डाहा लाग्यो। ऊ केही बोलेन, सायद उसको अहममा चोट लाग्यो। ब्यागबाट प्याड निकाल्छु। त्यतिन्जेलसम्म पनि उसको नजर मबाट हटेको रहेनछ। मलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ। सुरु सुरुमा प्याड किन्दा मेडिकल पसलेले कालो झोलामा दिन्थे। प्याड एक प्रकारले समाजका लागि वर्जित जस्तै थियो। मानौ यो अरूले देख्न नहुने कुरा हो। तर प्याडको महत्त्व बुझ्न थालेदेखि कालो झोला इन्कार गर्दै आएकी छु। म उसलाई हेर्छु। मेरो हातको नयाँ प्याड हेरेर नाक खुम्च्याउँछ। तिमी पुरुषलाई यसको महत्त्व के थाहा भन्ने भावले उसलाई हेय दृष्टिले हेर्छु। उसको घिनाउने स्वभावका कारण अघिको अप्ठ्यारो हराइसकेको हुन्छ। बाथरुम पुग्दा नपुग्दै असाध्यै पेट दुख्छ। जसो तसो प्याड चेन्ज गर्छु। फर्कँदा ऊ कुर्सीलाई पर कुनामा सारेर अलग्गै बसिरहेको हुन्छ। मलाई पुनः उदेखि रिस उठ्छ। जति बुझ्छन् त्यति अबुझ, जति शिक्षित त्यति अशिक्षित, जति ठूलो लेखक त्यति अव्यवहारिक है मान्छे। एकदम अचानक रूपमा उसलाई व्यङ्ग हान्छु। सोचेर बोलेको थिइनँ, अचानक आइदिन्छ यी शब्दहरू। ऊ अलमलमा पर्छ। घिन लाग्छ त लाग्छ, यस्ता कुरामा भाषण दिइरहनु पर्छ? तिमी आङसाङ सुकियो दादागिरी देखाउनलाई? अचानक मेरो दाहिने हात उसको देब्रे गालामा चोटिलोसँग पर्छ। निकै जोडले लागेछ क्यार। चड्याङ्ग आवाजले अफिसका सहकर्मीहरू हामीतिर फर्केर हेर्छन्। ऊ जुरुक्क त्यहाँबाट निस्कन्छ। सायद समाचार सम्पादक कहाँ पुग्यो। सिसाको सानो कक्षमा दुई प्राणी गफ गरिरहेको मेरो कुर्सीबाट प्रष्ट देखिन्छ। एकछिनपछि हाकिम कक्षबाट मलाई पनि बोलाइयो। अहिंसा पढेर हुर्किएकी म, तर हिंसा हुन पुग्यो। सजाय त भोग्नै पर्छ, तर जसरी उसले महिनावारीलाई लिएर कटाक्ष गरेको थियो सहने कुरा थिएन। यसअघि पनि धेरै पटक यसले महिलाप्रति यस्ता क्षुद्र टिप्पणी नगरेको होइन, तैपनि उसको बोल्ने बानी छ भनेर सहेकै हो। आज सायद म अलि बढी नै एग्रेसिभ भएँ कि। हाकिमको अगाडि उभिरहेका छौँ, ऊ पनि म पनि। मैले कसरी बिना कारण चड्कन हाने, ऊ बढाई चढाई हाकिमलाई सुनाउँछ। नारीहरू नारीवादको नाममा कसरी पुरुषमाथि हात हाल्ने अवस्थासम्म पुगिसके ऊ प्रमाणित गर्ने प्रयास गर्छ। यो थप्पड केवल थप्पड होइन, पुरुष वर्गप्रतिको बेइज्जत, अफिसकै मानमर्दन भएको उसले खुलाउँछ। कुनै महिलालाई मत्याउँदै जाँदा कसरी उसले सहकर्मीमाथि नै हातपात गर्छे भनेर लामो भाषण दिन्छ। उसको आरोप र महिलाप्रतिको कटाक्ष बढ्दै जाँदा म भित्रको अपराधबोध हराएर पुनः आक्रोश बढ्न थाल्छ। मेरो मुटुमा हानिएको चड्कन म कसरी देखाउँ? म र मेरो महिनावारीप्रतिको उसको घृणित दृष्टि कसरी बुझौँ? म एक्लोको लागि होइन, यो चड्कन त सम्पूर्ण नारी इज्जतको लागि हो भनी कसरी स्पष्ट्याउँ म? यस्ता पुरुषका लागि त एक चड्कन पनि कम हुन्छ भनी कसरी बुझाउँ? हाकिमको महिनावारीको दृष्टिकोण के हो अघि नै थाहा पाइसकेको छु। यहाँ सजाय पाउने पक्का छ, तर सजाय कुन स्तरको हुन्छ त्यो कुरेर बस्नु बाहेक अर्को उपाय पनि त छैन। सहकर्मीले भन्छ, आजदेखि कि म हुन्छु कि ऊ, यो अफिसमा दुईजना एकसाथ काम गर्न सम्भव छैन। रह्यो सजायको कुरा, तपाईँले दिने निर्णयमा सहमत छु। उसको कुरामा चाकडीको गन्ध पाउँछु। मुख बङ्ग्याउँदै हाँस्छु। मेरो हँसाई बुझेर दुवैले अविश्वसनीय रूपमा हेर्छन्। कोठा पूर्ण रूपमा शान्त हुन्छ। पर सहकर्मीहरू कानेखुसी गरेको आवाज आइरहन्छ। म आफूलाई घना जङ्गलमा उभिएको पाउँछु। मलाई दुईवटा बाघले घेरिरहेका छन् भन्ने महसुस हुन्छ। बाघहरू नै किन नहोस्, म आँखा जुदाउँछु। मैले तपाईँसँग बिदा मागेकै हो, तर तपाईँलाई मेरो बिदामा होइन, दुखाइमा पनि होइन, महिनावारीमा चाहिँ समस्या भयो। तपाईँ अरूका न्यायका लागि यो कुर्सीमा बस्नुभएको छ। तपाईँ देशदेखि विदेशसम्म सबैको चिन्ता गर्नुहुन्छ, तर एउटी सहकर्मीले कस्तो अनुभव गरिरहेकी छे बुझ्न सक्नुहुन्न?
अझ हातपात गरेर आफै ठुलो कुरा गर्नुहुन्छ? हाकिम कड्किन्छन्। तपाईँले एक चम्चा रगत त हो नि भनेर मेरो अपमान गर्नुभएको होइन? महिलाको समस्या तपाईँले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ? तपाईँलाई एक चम्चा रगतले दिने पीडा म कसरी बुझाउँ? तल्लो पेट, माथिल्लो पेट, ढाड, कम्मर, मलद्वार, भएभरका अङ्ग प्रत्यङ्ग, बाहिरी देखिने भित्री नदेखिने सबै जिउ दुखिरहेको हुन्छ। औँलाका टुप्पाले समेत छुन नहुने गरी दुख्छ। शरीर मात्र होइन, यो बेला मन पनि दुख्छ। अनि आफ्नो सहकर्मीलाई थप्पड नै हान्ने? मेरो रिस उसलाई पोख्ने? हरेक महिना हरेक महिलाले तलबाट रगत बान्ता गर्छन्, यसमा के को तमासा? तिमी आफूलाई ठूलो लेखक भए भन्ने ठानेकी छौ? आज जे छौ हाम्रो सहयोगले छौ। आफूलाई ठुलै लेखक ठान्छौ भने मलाई हान न थप्पड, किन कमजोरलाई हान्छौ? हाकिम उग्र हुँदै गए। अब स्पष्टीकरण दिनुको अर्थ थिएन। चुप लागे। तिमी के चाहन्छौ? हाकिमले मेरो सहकर्मीलाई मैले पाउनुपर्ने सजाय सोधे। मेरो एउटै माग छ, यो अफिसमा या त ऊ हुन्छ या म। तिमी के चाहन्छौ? हाकिमले मतिर रिसाएर हेरे। उनका आँखामा अहिलेसम्म मैले अफिसका लागि गरेको कामको कुनै मूल्य थिएन। तपाईँको प्यारो मान्छे तपाईँसँग बसोस् भन्ने चाहन्छु, तर त्यतिकै होइन, एक चम्चा रगतको शक्ति पनि देखाउन चाहन्छु। मैले हात दह्रो बनाएँ र हाकिमको गाला बजाएँ। आखिर अफिस नै छाड्नु छ भने तपाईँले पनि एक चम्चा रगतको अर्थ बुझ्नुपर्छ। Good bye. दौडेर केही सहकर्मी हाकिमको कक्षमा पसे। म सरासर बाहिर निस्केँ। रङ्गुनको दायाँ चोकमा उभिएको अग्लो बुद्धको शालिग मलाई हेरेर मुस्कुराइरहेको थियो।